बाजा बजाउँदै अनि गाउँदै भिडियो सुट गर्नुहोस्, हामीलाई पठाउनुहोस् अनि पुरस्कार जित्नुहोस्।
कालिका एफएम प्रालीको गौरवशाली 19औं वार्षिक उत्सवको अवसरमा सगौरव प्रस्तुत गर्दछ
एकोस्टिक सिङ्गिङ कम्पिटिसन।
भिडियो पठाउँदा व्हाट्सएप नम्बर 9855060556मा पठाउनु पर्नेछ।
गीत गाउँदा सँगै वाद्यवादन यन्त्र बजाउँदै गाउनु पर्नेछ।
गीत गाउनुभन्दा अगाडि छोटो परिचय दिनुपर्नेछ।
गीत बढीमा 3 मिनेटसम्मको हुनुपर्नेछ।
उत्कृष्ट 3 प्रतियोगीलाई नगद पुरस्कार सहित प्रमाणपत्र प्रदान गरिनेछ।
विस्तृत जानकारीको लागि सम्पर्क कालिका एफएम प्राली, भरतपुर 10, चितवन। फोन 056 527 158। नमस्कार, मध्य नेपालकै सर्वोत्कृष्ट रेडियो कालिका एफएम प्रणालीको गौरवशाली 19औं वार्षिक उत्सवको अवसरमा आयोजना गरिएको एकोस्टिक म्युजिक सिङ्गिङ कम्पिटिसन कार्यक्रममा यहाँलाई हार्दिक स्वागत अनि न्यानो अभिवादन व्यक्त गर्दछु। म हुँ मनोज पन्त। यो कार्यक्रममा हामी विशेष गरेर गाउँदै अनि बजाउँदै विभिन्न प्रस्तुतिहरू दिने प्रतियोगीहरूको प्रस्तुति आजको कार्यक्रममा हामी तपाईँहरूको माझमा प्रस्तुत गर्नेछौँ। कालिका एफएमले आफ्नो वार्षिक उत्सवको अवसरमा हरेक वर्ष विभिन्न कार्यक्रमहरूको आयोजना गर्दै आइरहेको हुन्छ र पछिल्लो समयमा कोभिड-19 अर्थात् कोरोना भाइरसको सङ्क्रमणको कारणले गर्दाखेरि हामीले यो वर्ष गत वर्ष जस्तै भर्चुअल माध्यमबाट विविध कार्यक्रमहरू सफलतापूर्वक सम्पन्न गरिसकेका छौँ। र आजको कार्यक्रममा विशेष गरेर गीत सङ्गीतप्रति रुचि राख्ने, गाउन अनि बजाउन रुचि राख्ने व्यक्तिहरूको बिचको यो एउटा प्रतिस्पर्धात्मक कार्यक्रम हो र हामीले कालिका एफएम र कालिका एचडी टेलिभिजन मार्फत एउटा प्रोमो सार्वजनिक गरेका थियौँ, जुन प्रोमो सुनेर धेरैभन्दा धेरै गीत सङ्गीत प्रेमी व्यक्तिहरूले यो कार्यक्रममा सहभागिता जनाउनु भएको थियो र हामीले धेरै भिडियो क्लिपहरू हामीले व्हाट्सएप मार्फत चाहिँ प्राप्त गरेका थियौँ र जसलाई हामीले भनौँ न चयन गर्दै गर्दै छान्दै छान्दै एकदमै भिडियो क्वालिटी पनि राम्रो अथवा गायन पनि राम्रो अथवा वाद्यवादन पनि राम्रो रहेका केही भिडियोहरूलाई चाहिँ हामीले सेलेक्सन गरेका छौँ निर्णायकको उपस्थितिमा। र आज पनि हामी उत्कृष्ट भिडियोहरू तपाईँहरूको माझमा प्रस्तुत गर्नेछौँ र साथमा आज हामीसँग नेपाली गीत सङ्गीत क्षेत्रका चर्चित लोकप्रिय गायक कलाकार हुनुहुन्छ भुवन प्यासी, उहाँ जो आजको कार्यक्रमको निर्णायक पनि हुनुहुन्छ, उहाँले आजको कार्यक्रमको विजेताको घोषणा पनि गर्नुहुनेछ। र अब हामी लागौँ कार्यक्रमको पहिलो प्रस्तुतितर्फ र पहिलो प्रस्तुति हामी तपाईँहरूको माझमा राख्दैछौँ र यो प्रस्तुति रहेको छ सौरभ रसाइलीको।
हेलो एभ्रिवान, मेरो नाम सौरभ रसाइली र मेरो घर भरतपुर छतचोक बजार र आज म यस कालिका एफएममा अकस्टिक सिङ्गिङ कम्पिटिसनमा कन्टेस्टेन्ट भएर पार्ट लिन आएको छु। मेरो प्रस्तुति हेरिदिनु होला। Hope you will enjoy. सुन एउटा कुरा भन्न चाहन्थे म तिमीलाई, माया धेरै धेरै गर्छु त भन्दिन अहिलेलाई। हेर चिठी पत्रमा लेखे झैँ सजिलो चाहिँ हुन्न है, यो मुटु र मुटुको गहिरो सम्बन्ध नसोच, नाना थरीका तरिकामा सोध्छु हुनलाई तिम्रै नजिक, तर चाहेको होइन केही बाचा मायाको मात्र पाए चुन्नती, ओठ तिम्रो गुलाबी, ओठ तिम्रो गुलाबी। जान्थे म तिमी जहाँ जहाँ लग्ने थियो मलाई, मान्थे म जे आवाजमा माझ गुन्जिन्थ्यो मुहान तिमी, बिताउन केही मिठा पलहरू चाहिन्न पिरती, यो मुटु र मुटुको गहिरो सम्बन्ध नसोच, नाना थरीका तरिकामा सोध्छु हुनलाई तिम्रै नजिक, तर चाहेको होइन केही बाचा मायाको मात्र पाए चुम्न ती ओठ तिम्रो गुलाबी, ओठ तिम्रो गुलाबी। बदलिने मौसम झैँ बदलियो मेरो मनको हालचाल, नसोध मलाई अड्किने मन होइन मेरो, विलिन भइजान्छ सधैँ। मेरा भावना तिम्रा भावना भन्दा बेग्लै बेग्लै रहेछन्, मेरा चाहना तिम्रा चाहनासम्म कहिले पनि पुगेनन्। नाना थरीका तरिकामा सोध्छु हुन तिम्रै नजिक, तर चाहेको होइन केही बाचा मायाको मात्र पाए चुम्न ती ओठ तिम्रो गुलाबी, ओठ तिम्रो गुलाबी। Thank you.
भर्खरै तपाईँले हेर्नुभयो सौरभ रसाइलीको प्रस्तुति कार्यक्रम एकोस्टिक सिङ्गिङ म्युजिक कम्पिटिसनमा। अब भने हामी ढिलो नगरिकन अर्को प्रस्तुति राख्न गइरहेका छौँ। भरतपुर 9 निवासी उत्तम श्रेष्ठको यो साङ्गीतिक प्रस्तुति तपाईँको माझमा।
हेलो नमस्ते, म उत्तम श्रेष्ठ भरतपुर 9बाट यस कालिका एफएम को 19औं वार्षिक उत्सवमा आयोजना गरिएको अकस्टिक सिङ्गिङ कम्पिटिसनमा भाग लिएको छु र I wanna thankful for giving me such opportunity and also I wanna congratulate to the whole entire family of Kalika. र मेरो गीतको बोल छ सम्झनाहरूलाई। सम्झनाहरूलाई अँगाल्दै यो जीवन बिताउँछु, के गर्नु भाग्य यस्तै थियो भनेर बुझाउँछु। म रोए पनि तिमी कहिल्यै नरुनु, उसको अँगालोमा बाँधी हर पल हाँसिरहनु। त्यस्तै भयो मैले माया लाउन जानिन, मेरा सारा खुसी तिमीलाई दिन कहिल्यै सकिन। त्यसैले होला मै रुनु पर्यो अन्त्यमा। Thank you.
भर्खरै तपाईँले हेर्नुभयो उत्तम श्रेष्ठको प्रस्तुति, तपाईँहरूलाई कस्तो लाग्यो? केही समयपछि जसले त निर्णय गर्नु नै हुनेछ। अहिले भने शरद गुरुङको एउटा साङ्गीतिक प्रस्तुति, उहाँले हामीलाई एउटा भिडियो क्लिप पठाउनु भएको थियो। भिडियो क्लिप अब हामी तपाईँहरूको माझमा राख्न गइरहेका छौँ।
नमस्ते, म चाहिँ कालिका 4बाट, मेरो नाम चाहिँ शारदा गुरुङ। आज मैले गाउन खोजेको गीत चाहिँ नाइ नभन्नु ल मुभी 3 को यी आँखामा तिमी छौ भन्ने। यी आँखामा तिमी छौ, यो मनमा तिमी छौ, यी आँखामा तिमी छौ, यो मनमा तिमी छौ। देखाउन पो त गाह्रो, देखाउन पो त गाह्रो, जीवनमा तिमी छौ, तिमी भएर मात्रै जिन्दगीमा मजा छ, तिमी भएर मात्रै जिन्दगीमा मजा छ। बरु सासले दिन्छ धोका, बरु सासले दिन्छ धोका, तिमीले दिन्न थाहा छ। यी आँखामा तिमी छौ, यो मनमा तिमी छौ। भाग्य त छ कि छैन, तिमी त छौ नि मेरो, कोही हुन् कि नहुन् आफ्नो, तिमी त हौ नि मेरो, तिमी त हौ नि मेरो। भित्र मुटु छ कस्तो, यसमा बरु छ शङ्का, मायामा मेरो कहिल्यै नहोस् कतै आशंका, नहोस् कतै आशंका। यी आँखामा तिमी छौ, यो मनमा तिमी छौ। मायामा रम्दछु म, मायाले प्यास मेट्छु, टाढै भए नि तिमी बतास बनेर भेट्छु, बतास बनेर भेट्छु। तिमीसँगै भयो कि सजिलो हुन्छ बाटो, देखे तिमीलाई दुखी हुन्छु म तिम्रो साटो, हुन्छु म तिम्रो साटो। यी आँखामा तिमी छौ, यो मनमा तिमी छौ।
शरद गुरुङको हामीले साङ्गीतिक प्रस्तुति तपाईँ माझ प्रस्तुत गऱ्यौँ र यति बेला एकोस्टिक सिङ्गिङ म्युजिक कम्पिटिसनमा म राख्दैछु रत्ननगर 9 निप्पनी निवासी अर्जुन गुरुङको यो प्रस्तुति कस्तो छ हेरौँ है त।
नमस्कार, म अर्जुन गुरुङ, घर मेरो रनपा 9 चितवन। ऋतुहरूमा तिमी हरियाली बसन्त हौ, नदीहरूमा तिमी हो पवित्र गङ्गा हौ। ऋतुहरूमा तिमी हरियाली बसन्त हौ, नदीहरूमा तिमी हो पवित्र गङ्गा हौ। निर्दोष छन् ती तिम्रा हत्केलाहरू, तर मायाले भरिएका छन् औँलाहरू हो। निर्दोष छन् ती तिम्रा हत्केलाहरू, तर मायाले भरिएका छन् औँलाहरू, पवित्र छन् तिम्रा लाजका गहना पवित्र छन् तिम्रा, लाजका गहना तर चाहनाले भिजेका छन् ओठहरू। हावाहरूमा तिमी शीतल पवन हौ, नदीहरूमा तिमी हो पवित्र गङ्गा हौ। ऋतुहरूमा तिमी हरियाली बसन्त हौ, नदीहरूमा तिमी हो पवित्र गङ्गा हौ।
अर्जुन गुरुङको प्रस्तुति पनि तपाईँले हेरि नै हाल्नुभयो। यति बेला पनि हामी अर्को प्रस्तुति राख्न लागिरहेका छौँ। सुन्दर बजार लमजुङका हुनुहुन्छ अमित रसाइली। उहाँले पनि हामीलाई एउटा भिडियो क्लिप यो कार्यक्रमको लागि पठाउनु भएको छ। यो भिडियो क्लिप अबको क्रममा तपाईँको माझमा।
नमस्ते, मेरो नाम अमित रसाइली र मेरो घर चाहिँ सुन्दर बजार 7 लमजुङ र अहिले चाहिँ म चितवन बसेर पढिरहेको छु र यस सिङ्गिङ कम्पिटिसनमा चाहिँ म सुदन चापागाईको बाफ भन्ने गीत गाउन गइरहेको छु। के भो खै खै के भो छैन म मजे हो, के भो खै खै के भो छैन म मजे हो, फुस्सै उडेमा बाफ भई रहिन म आफूमै, रहिन म आफूमै। हा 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 हा, तिम्रै दायाँ तिम्रै बायाँ ज्यान घुम्छ फनफन्ती, झ्याप्पै ठोके लाहा छाप मायालाई सिलबन्ती, तिम्रै दायाँ तिम्रै बायाँ ज्यान घुम्छ फनफन्ती, झ्याप्पै ठोके लाहा छाप मायालाई सिलबन्ती, हो मायालाई सिलबन्ती। तिमीलाई हेर्न जुन किरी आउला, तिमीलाई सुनाउन बतासले गाउला, हा हा हा, तिमीलाई हेर।
कालिका एफएम प्रणालीको गौरवशाली 19औं वार्षिक उत्सवको अवसरमा आयोजना गरिएको एकोस्टिक सिङ्गिङ म्युजिक कम्पिटिसन कार्यक्रममा विभिन्न प्रतियोगीहरूको प्रस्तुति तपाईँहरूमाझ हामी राखिरहेका छौँ। यति बेला पनि जैन गुरुङको एउटा प्रस्तुति तपाईँहरूको माझमा हामी राख्न गइरहेका छौँ।
नमस्ते सबैजनालाई, मेरो नाम चाहिँ जायन गुरुङ। म चाहिँ यता चितवन बाह्रघरेमा बस्छु र आज चाहिँ फिरफिरे भन्ने गीत बाई याबेस थापा, उसको गीत चाहिँ मैले कभर गर्न लागेको छु। सो त्यही हो। यो हावालाई सोधी हेर न, यो आकाशलाई पनि थाहा छ दिन बितेको माया, तर रात छँदैछ छ नि सपनीमा आइरहनु है माया, सताइरहनु मलाई, चन्द्रमा झै चकिलो मुहारमा त्यो सानो कालो टिका लगाई, तिम्रो अङ्गालोको न्यानो स्पर्श कसरी बयान गरौँ, मनमा उतु पुतु भएका भावनाका छरू, मन चाहन्छ तिम्रै आकृति सधैँ हेरिरहन पाऊ, छोडी संसारका रीति तिम्रै अङ्गालोमा आऊ। फिरफिरे घुमाउला सानानी तिम्रै यादमा, जुन तारा पनि खसाइदिउँला तिम्रै नाममा।
जैन गुरुङको यो प्रस्तुतिपछि अब हामी राख्दैछौँ रामबहादुर थापाले पनि यो कार्यक्रममा सहभागिता जनाउनको लागि एउटा भिडियो क्लिप हामीलाई पठाउनु भएको छ। कस्तो छ हेरौँ है त।
छोडी गयो पार्यौ नि बिचल्ली, सल सल बग्यो कर्णाली। मलाई रुवाउने मान्छे पनि कुनै दिन त रुनु पर्ला नि। हो मलाई रुवाउने मान्छे पनि कुनै दिन त रुनु पर्ला नि। भन्थे तिमीलाई सबैले फुल हो, त्यही फुल टिपी लगाउनु भुल हो। सल सल बग्यो कर्णाली, मलाई रुवाउने मान्छे पनि कुनै दिन त रुनु पर्ला नि। हो मलाई रुवाउने मान्छे पनि कुनै दिन त रुनु पर्ला नि। भन्थे तिमीलाई सबैले फुल हो, त्यही फुल टिपी लगाउनु भुल हो। सल सल बग्यो कर्णाली, मलाई रुवाउने मान्छे पनि कुनै दिन त रुनु पर्ला नि। हो मलाई रुवाउने मान्छे पनि कुनै दिन त रुनु पर्ला नि।
रामबहादुर थापाको प्रस्तुतिपछि अब हामी राख्दैछौँ यति बेला पनि गैँडाकोट निवासी ममता विश्वकर्माको यो प्रस्तुति। यो प्रस्तुतिको लागि उहाँलाई हामी यो प्रस्तुतिको लागि यो भिडियो क्लिप चाहिँ यति बेला तपाईँहरूको लागि राख्न गइरहेका छौँ।
नमस्ते, मेरो नाम ममता विश्वकर्मा, गैँडाकोट दुधेही। कालिका एफएमले आयोजना गरेको यस कार्यक्रममा म आफ्नो कला यस भिडियो मार्फत प्रस्तुत गर्न गइरहेको छु। आशा छ अन्तिमसम्म सुनिदिनुहुनेछ।
थाहा छैन के हो यो भावना अनौठो, के म्युजिक सिङ्गिङ कम्पिटिसन कार्यक्रममा यति बेला भने हामी अर्को एउटा प्रस्तुति तपाईँको माझमा राख्न गइरहेका छौँ र यो प्रस्तुति रहेको छ दिपेश विश्वकर्माको छ। कस्तो रहेको छ हेरौँ है त।
नमस्ते, मेरो नाम दिपेश विश्वकर्मा, गैँडाकोट 2 देखि।
नभन्दा भन्दै रसाउँछन् आँखा, बुझिन मैले तिम्रो हृदयको भाका। जलन किन जब तिम्रै हुन सकिन। खै के को मात लाग्यो है ममा, रम्न पुगेछु तिम्रो दुःखमा। दोष कसलाई दिउ आफैलाई रोक्न सकिन। अब पछुतोको भारी झोकेर तिम्रो कुरा पछि छोडेर लागे म त खोलै खोलातिरै तिर, चौतारी र भिरै भिर, मनमा छ पिरै पिर हो भन्नु कसलाई। बोलिरहनु है तिमी पूर्णिमाको जुन झै, यात्रा हाम्रो यही नै टुङ्गेछ कि कसो गाइने दाइ। चाहेको तिमीलाई हितै नै देखि आँखाको लोभले भइदेऊ मन परी, भाग्य मानिरहेछु छाडी गइदेनौ यो साथ। पहिलो गल्तीमै हेरिदिया भए हुन्थ्यो, नभड्किन्थे म नमुटु तुर्थ्यो। सोचिँदै मन झुट बोली बिताएका रात। अब पछुतोको भारी झोकेर तेरो कुरा पछि छोडेर लागे म त खोलै खोलातिरै तिर, चौतारी र भिरै भिर, मनमा छ पिरै पिर हो भन्नु कसलाई। बोलिरहनु है तिमी पूर्णिमाको जुन झै, यात्रा हाम्रो यही नै टुङ्गेछ कि कसो गाइने दाइ। अब आफ्नो ख्याल राख्नु है तिमी, गजडीलाई कसले बुझ्ने नि। लागे म त खोलै खोलातिरै तिर, चौतारी र भिरै भिर, मनमा छ पिरै पिर हो भन्नु कसलाई। बनिरहनु है तिमी पूर्णिमाको जुन झै, यात्रा हाम्रो यही नै टुङ्गेछ कि कसो गाइने दाइ, के कसो गाइने दाइ।
अब भने अन्तिम प्रस्तुति रहेको छ काठमाडौँबाट हामीलाई यो भिडियो पठाउनु भएको अनिल मानन्धरले र उहाँको यो एकोस्टिक सिङ्गिङ म्युजिक कम्पिटिसनको यो भिडियो क्लिप तपाईँहरूको माझमा।
नमस्कार, म अनिल मानन्धर। यो विजयादशमीको यहाँहरू सबैलाई मेरो हार्दिक मङ्गलमय शुभकामना भन्दै यो गीत प्रस्तुत गर्दैछु। आशा छ मन पराइदिनु हुनेछ। धन्यवाद। छन् गेडी सबै मेरी, छैनन् गेडी सबै टेढी। छन् गेडी सबै मेरी, छैनन् गेडी सबै टेढी। बुढापकाले त्यसै भनेनन् होला है, बुढापकाले त्यसै भनेनन् होला है। दुई दिनको जिन्दगी यो मरिलानु के छ र, यो मेरो त्यो मेरो भन्नु व्यर्थै हो।
नाङ्गै आयो नाङ्गै जानु छ, हो नाङ्गै आयो नाङ्गै जानु छ। सुखमा सबैको हाई हाई, दुःखमा हुन्नन् कोही दाजुभाइ। बुढापाकाले त्यसै भनेनन् होला है, बुढापाकाले त्यसै भनेनन् होला है। सुख दुःख भन्नु त घाम पानी जस्तै हो, आँसु र हाँसो पनि एक पछि अर्को हो। रित्तै आयो रित्तै जानु छ, हो रित्तै आयो रित्तै जानु छ। दुनियाँमा समय भन्दा बलियो अरू केही छैन, समय सधैँ कसैको रहेन रहने छैन। भोलि के हुने हो, भोलि के हुने हो, कसले छ देखेको, कसले छ जानेको, कसले छ देखेको, कसले छ जानेको। छन् गेडी सबै मेरी, छैनन् गेडी सबै टेढी। छन् गेडी सबै मेरी, छैनन् गेडी सबै टेढी। छन् गेडी सबै मेरी, छैनन् गेडी सबै टेढी।
मध्य नेपालकै सर्वोत्कृष्ट रेडियो कालिका एफएम प्रणालीको गौरवशाली 19औं वार्षिक उत्सवको अवसरमा आयोजना गरिएको एकोस्टिक म्युजिक सिङ्गिङ कम्पिटिसनको सम्पूर्ण प्रस्तुति त तपाईँहरूले हेरि नै हाल्नुभयो र भने हामी निर्णय सुनाउने तर्खरमा छौँ र कार्यक्रमको सुरुवातमा पनि जानकारी गराएको थिएँ कि आजको यस कार्यक्रममा हामीसँग निर्णायकको रूपमा हुनुहुन्छ नेपाली गीत सङ्गीत क्षेत्रका चर्चित लोकप्रिय गायक कलाकार भुवन प्यासी। उहाँलाई म कार्यक्रममा स्वागत गर्न गइरहेको छु। भुवनजी, स्वागत छ तपाईँलाई कार्यक्रममा।
धन्यवाद मनोजजी।
अब हामीले धेरैभन्दा धेरै साथीहरूको यो भिडियो क्लिप हामीले पाएका थियौँ, सँगै बसेर पनि हेऱ्यौँ र जसमध्ये हामी उत्कृष्ट 10 टप 10 हामीले चाहिँ चयन पनि गरेका छौँ।
हजुर हजुर,
समग्र गीतहरू सुन्दाखेरि पर्फर्मेन्सहरू कस्तो कस्तो लाग्यो तपाईँलाई भनिदिनुहोस् न।
धन्यवाद मनोजजी। अब यो पर्फर्म सबैको एकदमै दसैँजना यो पार्टिसिपेन्टहरूको चाहिँ एकदमै राम्रो प्रस्तुति छ होइन। अब यो नराम्रो यो राम्रो भन्नुभन्दा पनि अब हामीले यो टप 10मा जसरी पनि फर्स्ट सेकेन्ड थर्ड चाहिँ हामीले छुट्याउनु पर्ने भएको कारणले गर्दाखेरि केही चिजहरू कमी कमजोरी त सायद भइ नै हाल्छ कुनै पनि कलाकारहरूको। तसर्थ हामीले त्यसमध्ये पनि 3जना व्यक्तिलाई हामीले फर्स्ट सेकेन्ड थर्ड चाहिँ छुट्याइसकेका छौँ। प्रस्तुति समग्रमा सबैको एकदमै राम्रो छ, उत्कृष्ट छ, त्यसमा कुनै दुई मत छैन। र हामीले
ओके, अब तेस्रो, दोस्रो र पहिलो स्थानमा को को हुनुहुन्छ? साथीहरूलाई एकदमै ढुकढुकी पनि भइरहेको होला, अब सुनाइदिनुहोस् न।
अब दर्शक श्रोतालाई कौतूहलताको विषय नै हो यो त होइन, किनकि फर्स्ट सेकेन्ड थर्ड हुनुभएको छ, मेहनत गर्नुभएको छ। हामीले सर्वप्रथम थर्डबाट स्टार्ट गर्छौँ। थर्ड हुनको सफल हुनुभएको छ। थर्डमा हुनुहुन्छ, भनिदिउँ है म है मनोजजी, थर्डमा हुनुहुन्छ रामबहादुर थापा।
हुन्छ हुन्छ। ओके, रामबहादुर थापाजी बधाई छ।
रामबहादुर थापा, उहाँलाई धेरै धेरै बधाई छ। कालिका यो म्युजिक अवार्डको वार्षिक उत्सवको उपलक्ष्यमा यो हाम्रो अकस्टिक सिङ्गिङ कम्पिटिसन होइन, त्यसमा चाहिँ उहाँ थर्ड हुन सफल हुनुभएको छ। रामबहादुर थापाजीलाई धेरै धेरै बधाई तथा शुभकामना दसैँको पनि उहाँलाई है। त्यसपछि त्यसै गरी सेकेन्ड हुनुभएको छ भरतपुर 9को हुनुहुन्छ।
भरतपुर 9को हुनुहुन्छ हजुर।
गेस गर्नुभयो होला यहाँहरूले, भरतपुर 9को उत्तम श्रेष्ठ थर्ड हुनुहुन्छ।
उत्तमजीलाई नै बधाई छ।
उहाँ सेकेन्ड हुनुभएको छ है, सेकेन्ड हुनुभएको छ। उहाँ उत्तमजीलाई पनि उहाँको साङ्गीतिक यात्रा अत्यन्त सुखमय र शुभ रहोस् भन्दै विजय दशमीको शुभकामना, उहाँलाई धेरै धेरै बधाई दिन चाहन्छौँ हामी। त्यस्तै गरी फर्स्टमा हुनुहुन्छ। अब फर्स्ट त अब धेरै राम्रो गाउनु भएको थियो। यहाँ उहाँको एड्रेस यहाँ म कहाँ आइपुगेको छैन सायद। उहाँ हुनुहुन्छ को होला मनोजी? सौरभ रसाइली हुनुहुन्छ।
सौरभ रसाइली,
सौरभ रसाइलीले राम्रो गीत गाउनु भएको थियो।
बधाई छ।
उहाँको लागि पनि हृदयदेखि धेरै धेरै धन्यवाद तथा बधाई। कालिका एफएमको यो अर्केस्ट्रिक सिङ्गिङ कम्पिटिसनमा सौरभ रसाइली फर्स्ट हुनुभएको छ, सेकेन्डमा उत्तम श्रेष्ठ र थर्डमा रामबहादुर थापा हुनुभएको छ।
हजुर, यहाँलाई धेरै धेरै धन्यवाद र सम्पूर्ण विजेताहरूलाई धेरै धेरै बधाई। र पुरस्कार रहेको छ प्रथमको लागि नगद रु 6000, त्यसै गरी द्वितीयको लागि रहेको छ नगद रु 4000 र तृतीयको लागि रहेको छ नगद रु 3000। र तपाईँहरूको प्राइजको लागि कालिका एफएममा सम्पर्क गर्नुहोला र तपाईँ चितवन जिल्लाभन्दा बाहिर हुनुहुन्छ भनेदेखि तपाईँलाई हामी सम्पर्क गर्नेछौँ, फोन गर्नेछौँ र तपाईँ पनि सम्पर्कमा आउनुहोला। हामी तपाईँलाई ई सेवा अथवा ब्याङ्क ट्रान्सफर मार्फत चाहिँ तपाईँको रकम, तपाईँको प्राइज मनी हामी यहाँबाट सेन्ड गर्नेछौँ र सर्टिफिकेट पनि हामी तपाईँलाई पठाउनेछौँ। यस कार्यक्रममा सहभागिता जनाउनुहुने सम्पूर्ण साथीहरूलाई धेरै धेरै धन्यवाद। टप 10मा छानिनुहुने साथीहरूलाई पनि धेरै धेरै धन्यवाद र विजेता हुनुहुने फर्स्ट, सेकेन्ड, थर्ड पोजिसनमा आउनुहुने सम्पूर्ण तिनैजनालाई पनि धेरै धेरै बधाई। त्यसरी हाम्रो भुवन प्यासीजीलाई पनि धेरै धेरै बधाई दिँदै मध्य नेपालकै सर्वोत्कृष्ट रेडियो कालिका एफएम प्रणालीको गौरवशाली 19औं वार्षिक उत्सवको अवसरमा आयोजना गरिएको एकोस्टिक म्युजिक सिङ्गिङ कम्पिटिसन कार्यक्रमबाट म मनोज पन्त पनि यहाँहरूको माझबाट छुट्टिन्छु। हवस् त, नमस्कार।